धनुषाको गणेशमान चारनाथ नगरपालिका। विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई थाहा होला हैन कि फाइनली चाहिँ क्लास 11 को रिजल्ट चाहिँ पब्लिस्ड भइसकेको रहेछ हैन। सो म धनुषाको हैन गणेशमान चारनाथ नगरपालिका, धनुषाको गणेशमान चारनाथ नगरपालिका अन्तर्गत वडा नम्बर 3 यानि कि वडा नम्बर 3 को जुन चाहिँ मावि यानि कि समुदाय स्कुलले चाहिँ हैन मावि भरतपुरले चाहिँ प्रकाशित गरिसकेको रहेछ हैन। त्यसको रिजल्ट चाहिँ मार्कसिट सहित हैन। विद्यार्थी भाइ बहिनीहरू हो, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला हैन। धनुषाको यसरी चेक गर्नुहोस् भनेर कसरी चेक गर्ने तपाईले यो भिडियोमा रहेर चाहिँ सम्पूर्ण भिडियोमा रहेर तपाईले चाहिँ सम्पूर्ण डिटेल पाउन सक्नुहुनेछ हैन। र हो, र यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने र वान लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला च्यानललाई। त साथै यहाँ हेर्न सक्नुहुनेछ हैन, तपाईले चाहिँ रिजल्ट सहित यानि कि मार्कसिट सहित तपाईको कुन विषयमा कति ग्रेड लाग्यो, कुनमा के पास भयो या फेल भयो, नन ग्रेड आयो भनेर चाहिँ हैन तपाईहरू चाहिँ हैन मार्कसिट सहित चाहिँ आफ्नो चाहिँ विषय सम्पूर्ण विषयको चाहिँ हैन डिटेल सहित तपाईले चाहिँ रिजल्ट चाहिँ थाहा पाउन सक्नुहुनेछ। तपाईले कसरी पाउने चाहिँ हैन, त आउनुहोस्, म आजको यस भिडियोको जानकारी यही दिन चाहन्छु कि हैन कसरी चाहिँ मार्कसिट सहित चाहिँ चेक गर्ने मावि भरतपुरको हैन। अनि चाहिँ सातवटै प्रदेशको लागि चाहिँ मैले लिङ्क हालेको रहेछु हैन, भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला हैन। र हो, र तपाईले के गर्नुपर्ने हुन्छ, यो चाहिँ हैन सेकेन्डरी स्कुल भरतपुर हैन, गणेशमान चारनाथ म्युनिसिपालिटी 3 धनुषा मधेस प्रदेश हैन, क्लास 11 फाइनल एक्जामिनेसनको जुन चाहिँ हैन 81 सालमा दिनुभएको थियो त्यसको चाहिँ रिजल्ट चाहिँ पब्लिस भइसकेको रहेछ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। एउटा म हैन भाइको चाहिँ रिजल्ट चाहिँ बहिनीको चाहिँ यहाँ चाहिँ चेक गरेको छु, यो चाहिँ हेर्न सक्नुहुनेछ। तपाईको मार्कसिट सहित रहेको छ यहाँ चाहिँ। हो, कसरी चेक गर्ने तपाई पनि आफ्नो हैन कसरी चेक गर्ने भन्ने बारे जानकारी म लिएर आएको छु। सो आउनुहोस्, भिडियो ढिला नगरिकन सुरु गरौँ। सबभन्दा पहिले के गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू हो, सबभन्दा पहिले चाहिँ हैन तपाईले चाहिँ सिम्पली चाहिँ हैन युट्युबमा आउनुहोला। युट्युबमा यसरी युट्युबमा आउनुहोला र युट्युबमा आइसकेपछि फाइनली चाहिँ हैन तपाईले चाहिँ सर्च गरेपछि चाहिँ डाइरेक्टै आउनको लागि तपाईले चाहिँ के गर्नुहोला, मेन्सन गरेर चाहिँ सर्च गर्नुहोला, एट the rate दिनुहोला अनि तपाईले चाहिँ यसरी टाइप गर्नुहोला हैन, TECHNICAL technical DHRUB यसरी चाहिँ सर्च गर्नुहोला। तपाईको फर्स्टमै आउँछ च्यानल, तपाईको हेर्न सक्नुहुनेछ यो च्यानल आएको रहेछ। र यसरी चाहिँ क्लिक गर्नुहोला हैन च्यानलको लोगोमा। यसरी क्लिक गरिसकेपछि फाइनली तपाईको प्लेलिस्टमा आउनुहोला। प्लेलिस्टमा आइसकेपछि फाइनली तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अलिक स्क्रोल डाउन गर्दै जानुहोला अनि चाहिँ यहाँ हेर्न सक्नुहुनेछ अल गभर्नमेन्ट रिजल्ट पब्लिस्ड भनेर यो प्लेलिस्टमा क्लिक गर्नुहोला। यसरी चाहिँ क्लिक गरिसकेपछि फाइनली तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ विभिन्नहरू भिडियोहरू हेर्न सक्नुहुनेछ। सो तपाईले चाहिँ हेर्न के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ अल प्रोभिन्स क्लास 11 अथवा यसरी चाहिँ आउनुहोला। फर्स्टकै भिडियो चाहिँ तपाईले चाहिँ यसरी हेर्नुपर्ने हुन्छ, क्लिक गर्नुहोला। All province class 11 result publish यानि कि 11को रिजल्ट चाहिँ अल प्रोभिन्सको फाइनली चाहिँ आइसकेको रहेछ। सो यसरी क्लिक गर्नुहोला। यसरी चाहिँ क्लिक गरिसकेपछि फाइनली चाहिँ तपाईको Video यसरी ओपन हुनेछ।
Maybe and this.
तपाईले चाहिँ भिडियोलाई लाइक गर्नुहोला यसरी हैन, यसरी चाहिँ लाइक गर्नुहोला र साथै लाइक गरिसकेपछि फाइनली यो चाहिँ हेर्न सक्नुहुन्छ भिडियोको डिस्क्रिप्सन हैन, मोरमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि फाइनली तपाईले हैन यहाँ चाहिँ मोरमा जानुहोला अनि यो डिस्क्रिप्सन हेर्न सक्नुहुनेछ भिडियोको हैन, लिङ्क दिएको रहेछ, यो लिङ्कमा चाहिँ हेर्नुहोला। तपाईले हेर्न सक्नुहुन्छ गणेशमान चारनाथ म्युनिसिपालिटी मावि भरतपुर 3 result class 11 result regular publish click on link watching with marksheet. Marksheet सहित हेर्नको लागि तपाईले चाहिँ यो हेर्न सक्नुहुन्छ, जुन यो लिङ्क दिएको रहेछ योमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि फाइनली तपाईको चाहिँ हैन एउटा नयाँ इन्टरफेस एउटा पेज खुलेर आउने छ, तपाई डिस्प्लेमा हेर्न सक्नुहुनेछ। फाइनली हो, यसरी हेर्न सक्नुहुनेछ हैन र रिजल्ट भनेर आएको रहेछ। ऊ हेर्नुहोस् यहाँ तपाईको आफ्नो डिस्प्लेमा सेकेन्डरी स्कुल भरतपुर गणेशमान चारनाथ म्युनिसिपालिटी 3 धनुषाको रहेको छ र सेलेक्ट क्लास दिएको रहेछ, योमा क्लिक गर्नुहोला यो हैन। त्यसपछि सेलेक्ट आफ्नो क्लास गर्नुहोला, सेलेक्ट हैन 9 11 क्लास हैन। अनि यसपछि तपाईले के गर्नुपर्ने हुन्छ, यसपछि तपाईले चाहिँ आफ्नो चाहिँ टाइप यो रजिस्ट्रेसन नम्बर चाहिँ हाल्नुहोला। यसरी आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ हाल्नुहोला। यसपछि तपाईले चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर हाल्नुहोला यसरी चाहिँ हैन। हालिसकेपछि फाइनली तपाईले चाहिँ सबमिटमा क्लिक गर्नुहोला। यसरी सबमिटमा क्लिक गरिसकेपछि फाइनली तपाईको चाहिँ आउनेछ तपाईको रिजल्ट चाहिँ हैन। फाइनली चाहिँ तपाई चाहिँ अनि त्यसपछि चाहिँ हैन सबमिट गरिसकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस आउनेछ, हेर्न सक्नुहुनेछ। हो, यसरी चाहिँ गर्ने हो तपाईँको 11को चेक हैन। यदि तपाईँलाई कुनै जिज्ञासा छ हैन भने कमेन्टमा छोड्नुहोला, अवश्य नै तपाईँको रिप्लाई आउँदै नै छ। र तपाईँ चाहिँ कहाँबाट हेर्नु हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू, प्लिज कमेन्ट छोड्नुहोला। र तपाईँले कुन टपिक अन्तर्गत भिडियो चाहियो भने तपाईँले कमेन्ट पनि छोड्नुहोला र 1 लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। अहिलेको लागि बाई, जय नेपाल।